गुड मर्निङ साथीहरू, welcome back to the NM vlog. NM भ्लगमा तपाईँहरूलाई स्वागत छ। धेरै दिन पछाडि होइन। अनि अहिले चाहिँ म भ्लग गर्नु, कस्तो भ्लग गर्नु भन्छु होइन, टाइम नपाएर क्या साथीहरू। अनि टाइम नपाएपछि नि बिजी हुन्छु नि त, अब के गर्नु, पैसा कमाउनु पऱ्यो। अनि त्यहाँबाट होइन, हुन त मान्छेहरूले कतिपय भ्लगबाट युट्युबबाट पनि पैसा कमाउँछ, तर म चाहिँ होइन, म नि कमाउँथेँ, तर म चाहिँ काम गरेर कमाउँछु बेसी चाहिँ, भ्लग युट्युबहरू भन्दा पनि। बिचरा भ्लगहरूले नि, भ्लग युट्युबबाट नि पैसा आइरहन्छ क्या, मेरो पनि आइरहन्छ, थोरै भए पनि आइरहन्छ। हिजो अस्ति भर्खरै पनि मैले निकालेँ। अनि तर के भने मलाई चाहिँ भ्लग गर्न अल्छी लाग्ने क्या, फेरि भ्लगहरू मुकबाङहरू गर्नु होइन। मुकबाङ चाहिँ म गर्नु सक्दिनँ, किनभने म पहिला धेरै बिरामी भएँ क्या, धेरै खानेकुराहरूको एकदमै उ नभएर, के भन्छ, धेरै खाएर अनि खानेकुराहरू बेसी खायो भने बिरामी होइन्छ क्या। त्यही भएर मैले चाहिँ भ्लग मात्रै गर्नु थालेको। अनि भ्लग भनेको गर्नु मलाई अल्छी अल्छी लागेर म चाहिँ यतातिर कामतिर लागेँ होइन साथीहरू। पुरै अब बिहान यसरी बिहान उठेपछि बेलुकी 11-12 बज्छ, मेरो दिन त्यसरी बित्छ। अनि त्यो बेला म भ्लग गर्नु भ्याउँदिनँ, एकदमै बिजी हुन्छु होइन। अब यसरी उठेर अब यहाँ होइन, यहाँ सरसफाइहरू मैले सरसफाइहरू गरिसकेँ। अनि त्यहाँबाट चटक चिटक बनाइसकेँ होइन। ए तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ आएर चाहिँ भरे कस्टमरहरू बसेर खानुहुन्छ, खाएर टक्कसँग त्यहाँबाट भ्यू हेर्दै होइन बस्नुहुन्छ, खानुहुन्छ। अनि म चाहिँ यहाँ व्यस्त हुन्छु होइन, म चाहिँ यहाँ किचनमा व्यस्त हुन्छु। अनि यहाँ किचन, यो चाहिँ किचन हो, यो मेरो फ्रिजहरू हो दुइटा होइन। अनि अब म चाहिँ आज चाहिँ म उता जानुपर्ने छ फेरि, कता भन्दाखेरि ठैबा जानुपर्ने छ, जहाँ म बस्छु होइन, बस्छु अहिले यतै बस्छु, भ्याउँदिनँ नि त, एकदमै अलिक टाढो टाढो छ। राति हुन्छ 10, 12, 11, 1, 12, 1 बजीतिर जाने आउने अलिक समस्या भएर म यतै बस्छु, यतै छ मेरो कोठाहरू पनि। अनि त्यहाँबाट अब म ठैबा जान आँटेको, मैले चाहिँ सरसफाइहरू सबै सकेँ साथीहरू। अनि ठैबामा चाहिँ त्यहाँ कुखुराहरू छ हल्का, अनि त्यस्तै हो, कुखुरालाई दानासाना यसो यहाँ कति खानेकुराहरू उब्रिन्छ क्या कुखुराको लागि, तर म लानु नभ्याएर टाइम नपाएर अनि यस्तै छ, बेला बेला म पुग्छु। अनि त्यहाँ चाहिँ मेनकाको मम्मी हुनुहुन्छ, मेनकाको मम्मीले हेरिदिनुहुन्छ। अनि जस खुसी लाग्छ क्या, आमै त्यता गएर बस्नुभएको छ। अब कुन दिन आउनुहुन्छ फेरि ल्याउनु पर्ने छ यता आमैलाई। अनि यस्तै यस्तै छ साथीहरू होइन, हल्का रेनी सिजन छ अहिले, फ्लडहरू कता कता हुँदैछ भन्ने कुरा छ नि त। अनि यहाँ चाहिँ फ्लडको कुरा गर्दा नि साथीहरू, फ्लडको कुरा गर्दाखेरि यहाँनिर पोहोर होइन, यहाँ तल होइन, यहाँ तल छ नि, यहाँ जुन यो एरिया छ नि, यो एरियामा यहाँनिर चाहिँ हेलिकप्टरबाट उद्धार गरेको यहाँ एउटा घर थियो होइन, हेलिकप्टरबाट उद्धार गरेको मान्छे यहाँनिर। अनि अलिक तल कता यो नखु खोला हो क्या, यो नखु खोलामा चाहिँ त्यस्तो त्यस्तो इन्सिडेन्टहरू भएको छ क्या पोहोर। बाटोहरू सबै बिग्रेको छ त्यो पानीले गर्दाखेरि यत्तिकै भयो। यहाँदेखि देखिने नेपालको झन्डा देखिराख्नु भएको छ, यहाँ नेपालको झन्डा भएको यहाँ फर्पिङ होइन, जहाँ चाहिँ म पुगेको थिएँ, म शान्तिला को कोहरू थुप्रोचोटि, म चाहिँ दुई तिनचोटि पुगेको छु यो ठाउँमा, दामी छ। यहाँदेखि पारिपट्टि फर्पिङ देख्छ। यस्तै छ साथीहरू, यस्तै छ। अनि त्यहाँबाट अब हामी उतै भेटौँ उतै साथीहरू। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म यस्तो ठाउँमा आएको छु कि यहाँनिर कति आमामामामा लड्नुहुन्छ है दिदी। के हो? यस्तै छ जिन्दगी चल्छ नेपालमा। ल्या।
भारी बोकेर मात्रै अलिक गाह्रो, रित्तै त हिँड्छु।
रित्तै त हिँड्छु।
फेरि पानी दिएछ कि कसले खन्दैछ खन्दैछ झन्।
झन् पानी परेर होइन, बरु झारझार हुँदा सजिलो हुन्थ्यो नि होइन?
खन्दैछ। चिप्लो होइन। अन्त के नानीहरूले खनेको भन्छ हिजो म त बाख्रा गोठालाबाट आएको त
होइन, पानी परे परेछ।
जम्मै खनिरहेको रुख चिप्लो झन्।
लु
त्यताबाट घुमेर घुमेर
अन्त मरिने रहेछ त दिदी।
आँट आँटै आउँदैन।
सो म चाहिँ अहिले यतातिर आएको छु साथीहरू, ठैबतिर। हाम्रो सृजन दिदी पानी ल्याउँदै हुनुहुन्छ। यस्तो बिजोग छ पानीको,
यस्तो बिजोग छ पानीको।
खानेपानीको। अरू त पानी नै पानी नै होइन। यहाँ चाहिँ पोहोर खतरा पहिरो गएर होइन, होइन दिदी, खतरा पहिरो गएर क्या यहाँनिर पोहोर।
अन्त यो ढिक्की नै झरेको नि।
अब मलाई दिदीले चाहिँ सब्जी, सागसब्जी र मुन्टाहरू दिनुहुन्छ अरे भनेर यहाँ आएको होइन। म चाहिँ एकछिन यहाँ ठैबोतिर मेरो सानो महलमा पनि यसो निस्किनु भनेर आएको। धेरै दिन भयो क्या नआएको, नभ्याएर टाइमै पाउँदैन नि त।
चिप्लेको चिप्लेको
अनि भुराभुरी चिप्लेको होला नि यस्तोमा। फेरि कस्तो बेला पुलुत परेर हिँडेको, यस्तो छ बाटो नि।
खनेको छ कि खनेको हो कि यो खनेर प्लास्टिक भएको हो।
अनि म त चिप्ल्यो पो नि त, ओए साह्रो ठुलो मजाले पो पछारिन्छु त।
यो ट्याक्क बसिरहेको थियो। यतैबाट पनि हुन्छ यसरी बिचरा।
गाह्रो छ यार हिँड्न। यता बाटो बनाएको दिदीहरूले आफ्नो पर्सनल बाटो, पर्सनल बाटो। हरियो मकै पनि लानुपर्ने छ। यी हरियो मकै पाकेर फलेर आमामामामामा। हरियो मकै लगेर बेचौँ कि क्या हो, 50 रुपियाँ घोगा।
यहाँ मेरो मकै हेर्नु, नगोडेको मकै यसरी फलेको छ।
त्यो नगोडेको नि कस्तो फलेको हौ
एकचोटि गोडेको होइन।
मात्रै।
अँ, गोडेकै होइन कि।
ए एकचोटि नि नगोडेको।
अँ,
खै काँक्रो चाहिँ एक्लै खाएको?
काँक्रो चाहिँ छैन, मरिसक्यो। काँक्रोको सिजनै गइसक्यो।
ल्या यहाँको बसोबास झन् रमाइलो छ अब दिदीको। आमामामा तिउरे तिउरे फुल।
यहाँ आएपछि चाहिँ रमाइलो लाग्छ। यो बाटो चाहिँ
ओइ what is this?
के गर्नु, झुन्डिरहेर चाहिँ देखेन पनि के, त्यत्रो भइसक्यो।
कत्रो काँक्रो, ए काँक्रो अरे करेला।
यो बुढो साइडमा बुढो
Oh my God. ला ला दाइ पनि हुनुहुन्छ?
गाह्रो छ। छैन, छोरा र आमा छोरा बिहानदेखि।
दाइ चाहिँ गाडीमा होइन?
अँ
ला उयो बाख्रा खोर होइन दिदी?
अँ,
मा फुल कस्तो राम्रो बनाउनु भएको छ।
यो पानी आयो
यहाँबाट देखिने पारिपट्टिको नजारा बेग्लै छ फेरि।
अन्त
टनेलामा चाहिँ के छ तपाईँहरूको?
त्यसले भएको छ टमाटर।
टमाटर हो, खोर्सानी चाहिँ
खोर्सानी पनि फल्न थालेको छ।
टिप्नु थालेको छैन?
हजुर, छैन, बेला भएको छैन।
टिप्नु थालेको छैन? ए म त टिप्नु थालेको छ अन्त लानु लैजाउँ भनेर नि। ल्या छिरिङ्गे। ए त्यो ऊ वाइफाई ल्यायो त के जाति?
तपाईँकै सिम चलाएको अरे भन्दैछ, केही हुँदैन।
केही हुँदैन, चले चल्यो भने त हुन्छ
चलेछ, चलेको रे, पैसा हालेर आएछ।
हुन्छ,
के हुँदैन होला।
ठिकै छ त। उ त्यो उयो ला मुन्टा पनि टिपियो साथीहरू। आमामामा हेरौँ न, यस्तो खाउँ खाउँ लाग्ने मुन्टा छ हाम्रो सिर्जना दिदीकोमा। अब मलाई यहाँनिर हरियो मकै पनि दिने भनेर भाँच्दै हुनुहुन्छ। धेरै नदिनु है दिदी, खाइसक्दैन।
अलिक चिप्पिसकेको छ कि,
अलिक कलिलो कलिलो दिनु न।
त्यही भएर सानो सानो खोज्छु।
अरूभन्दा नि यो हरियो मकै होइन, हरियो मकै खाएर त्यो खोयाहरू त्यहाँ राखिदियो भने नि झिँगाले सबै खाएर झिँगा मर्छ क्या।
हो,
अँ त्यसो गर्नु न, झिँगा धेरै छ भने।
त्यो कुरो थाहा छैन, त्यो कुरो थाहा छैन के।
हँ तपाईँकोमा झिँगा धेरै छ भने त्यसो गर्नु त।
झिँगा त अहिले त त्यति आएको छैन, भोलि पर्सि।
म त हरियो मकै किनी किनी त त्यसो गर्थेँ नि।
मेरो यो लटको होइन, दोस्रो लटको ऊ माथि गोड्दै नगोडेको झन् राम्रो।
ल साथी होइन के साह्रो फापेको हाम्रो दिदीलाई यार,
यहाँ हेर्नु त आमै हेरिसकेको छैन, कति राम्रो झुर्किया झुर्किया।
यो गोड्दै नगोडेको मकैहरू है।
अन्त गोड्दैन, यो पनि गोडेको होइन, त्यत्तिकै।
लालु भयो दिदी, धेरै खानु हुँदैन। अरू चाहिँ होइन कि दिदी, खोस्ला राखिदिनु ल मलाई। खोस्ला चाहिँ नि आमालाई पिरा बुन्नु लाउने कि।
किन? ए लु।
अनि त्यो पिरा चाहिँ होइन,
भोलि पर्सि अब यहाँको त त्यति राम्रो छैन, माथिको चाहिँ।
त्यो पिरा चाहिँ नि पर बुनेर त झुन्ड्याउने क्या, सजाउने।
पराल छैन है?
पराल होइन, खोस्लाको राम्रो हुन्छ नि।
परालको पनि।
खोस्लाको चाहिँ कस्तो क्युट हुन्छ क्या।
ए अँ, मेरो परिवार हेर्नुहोस् यहाँ। कोही
कहाँ छ परेला चाहिँ?
देखाउँ पऱ्यो।
परेला
परिवार खै हाम्रो?
उडेको होला नि।
यहाँ खाम भनेर लिएर आएको यति छ, अब कहाँ के
यो चाहिँ कत्रोमा यो बिउ राख्नु,
त्यो झुक्किएर त्यहाँ परेको थियो कि।
बिउ राख्नु न, काँक्रा भन्दा ठुलो छ। अनि
पऱ्यो घुम्न गएछ कि।
त्यो गरेर आज चाहिँ म पसलमा मारी हिँडेको, बिहान चियाहरू जान्थ्यो होइन,
अरू होला नि।
छ बहिनीहरू उठेकै छैन। अनि
ए
यो चाहिँ के फुल हौ फेरि? ला
प्लान्ट
प्लान्ट हो, भित्र राख्नु न अनि, तर भित्र नि तर कस्तो राम्रो।
यो अनि ऊ त्यहाँ यो चाहिँ देखेकै चिज हो होइन।
यसको यो दाना रोप्दा आउने हो र?
दाना त हो नि,
खै एक दुई दाना लैजाउँ न।
दाना भन्दा नि यो यस्तो चुटाले यो थरी थरीको छ नि, यो अर्कै हो, यो अर्कै हो।
अँ त रहेछ त यो, भाउजूले देख्यो भने उडाइदिइहाल्छ।
चुटाल्नु हो त्यही।
भाउजूकै लागि लगिदिने म यो चाहिँ। ए बिचरा उँधो जाँदैछ, जान्छ होला नि होइन।
हो त्यसो चुटाल्नु न, चुटाल्नु।
ल
म नि अर्कोमा यो छुटछुटै गर्नुपर्छ, मैले बाँच्दैन होला जस्तो गरेर एकै ठाउँमा राखेको थियो, बाँच्यो कि।
वा ल काइँली भाउजूको लागि यो चाहिँ कोसेली, सिर्जना दिदीको कोसेली। त रमाइलो छ क्या यतातिर। यो चाहिँ फेरि कुन खालको, अर्कै खालको छ त दिदी यो चाहिँ।
त्यो झन् अर्कै छ।
कहाँबाट भेला गर्नुभयो यत्रो विधि फुलहरू यार?
त्यो होइन, म दिन्छु तपाईँलाई। यहाँ चुटाल्नु नि, यहाँ।
ए यस्तोमा? ए अँ
ए के काटौँ न।
साह्रो परेछ यो खालको नि। यो चाहिँ भाउजूले साह्रो, भाउजू साह्रो सोखिन छन् कि अनि।
ए यो त प्लान हो नि त, कति राम्रो हुन्छ। पुग्छ।
वाउ पुगिहाल्छ नि यो तपाईँलाई बाँच्यो भने कम्ता हुन्छ यहाँ गर्दाखेरि होइन।
मैले यस्तै एउटा ल्याएर गाडेको त्यतिकै त्यतिकै त्यस्तो भइजान्छ।
दामी यो त,
यो पनि यहाँ उत्याएको चुडाएर लगेछ उत्याएको मान्छेले।
यो खाले त छ आमैहरूसँग त राम्रो, कति राम्ररी बस्नुभएछन् हाम्री दिदी। यहाँ चाहिँ सेरो, ए यो सेरो चाहिँ के साह्रो सास मारेर सेर नै छ नि हौ अझै।
सेरु के भएको थाहा छ? यो एउटा केटीसँग भागेर।
ए नउगार्नु दिदी, आधी आधी गर्नु, पहिले डराउनु पर्छ अनि पोल्नुपर्छ क्या।
किन? ए अनि थोते छ कि?
होस् न जेसुकै होस् न, अँ आधी आधी मात्रै, एक दुईवटा चाहिँ छोडिदिनु न हो त्यो त्यसरी।
के दिदी? खाना त यसरी खानुपर्छ कि?
आजको खाजा
यस्तै यतिकै कि यतिकै
अँ त्यसरी गर्ने अनि नङ्ग्याएर फेरि गर्नुपर्छ।
छिपिसक्यो क्या। ऊ यहाँको चाहिँ अलि बेला भएको छैन, त्यहाँको चाहिँ छिपिसक्यो। हेर्दा मात्रै यस्तो, भित्र त छिपिसकेको छ।
तर गुलियो छ नि त,
यतिकै कागले खा, कागले
मुसा कि के भन्छ त्यसलाई, काग, कागले पनि सबै उडाइदिँदो रहेछ कि।
यस्तो गर्छ कि मुसो भन्दा नि।
अध्या गर्नुभएको कागलाई अलिकति, मान्छेलाई अलिअलि, मुसालाई अलिअलि।
यो कुकुरलाई आफै के भएको होला, 3-4 दिन हराएर आज आएको।
के भइरहेछ साँच्ची? ए यो त अनि यो तरुनी खोज्नु गएको।
तरुनी खोजेको, यहाँको तरुनी छोडेर अन्त ऊ परको तरुनीसँग हिँड्दो रहेछ के। त्यो पो त यो त्यसको तरुनी यहाँ आएर बसिरहन्छ।
ए त सरी, अनि यहाँ छोड्छ। उयो अब बुढी होला नि त नि,
बुढी त भयो होला, मन परेन होला के।
मान्छे पनि त्यस्तै हुन्छ अरे नि त, बुढी भएपछि तरुनी तरुनी खोज्दै हिँड्छ नि त, त्यस्तै हो क्या दिदी, रियालिटी। जनावर पनि त्यही होला नि होइन। त्यो नानीको आमा हो यसको तरुनी यहाँ आउनु। आमा के विधि, तर हिँड्दा भाउजूहरू पनि
यो चाहिँ सानो पारिदिन्छु, यो चाहिँ सानो सानो के
माथि आमालाई एक दुईवटा दुई चारवटा राखिदिनु अनि।
दिइराख्नु ल। कलिल कल्लो त्यो बुढीले टोक्न त सक्दैन होला। यस्तै यस्तो
हो त्यस्तो खान्छन्, हो त्यस्तो उसिनेर गरिदिनुपर्छ।
अर्को भाजिदिउँ कि यस्तो के
के
थोतेहरू भाजिदिउँ कि यस्तो चाहिँ त्यो बुढीले काम लाग्छ कि।
आमैलाई
यो पनि त्यस्तै होला है।
ला।
ए, त्यो बुढीलाई ठिक हुन्छ ए, यस्तो दाँत नहुनेलाई।
आमाको दाँत जस्तै छ त सबै।
अँ।
ल।
ठिक छ कि यो।
पोलिथिन छ दिदी?
हजुर?
प्लास्टिक।
ए, प्लास्टिक खोज्नै पर्छ।
यो मुन्टा भयो, एक भारी भयो भने यहाँबाट साथीहरू।
आउँदैन होला, थाहा छैन होला, म आएँ।
As you can see, guys.
आज म काममा जान्छु नि त।
कहाँ?
माथि बाढी, अहिले काम छोडेर बसेको मात्रै घरमा।
ल। कोसेली बोकेर अब म चाहिँ उकालो लागेको अवस्था। यहाँ चाहिँ एकदमै के भन्छ, चिप्लो बाटो, भकिम्लोको लाटो, के भन्छ भन्नु छ, बिस्तारै हिँड्नु पनि। केटाहरू चप्पल लगाएर आएको चिप्ले जस्तो छ यार। बाटो चाहिँ यस्तो जिन्दगीमा कति हिँड्यो हिँड्यो यस्तैमा हिँडेर हुर्केको मान्छे होइन, तर ज्यान हेभी भएपछि गाह्रै हुन्छ क्या यस्तो हुन्छ हिँड्नलाई। यस्तो सानो सानो हुन्छ होइन। मरेर आएर। आमैलाई नि। यस्तो छ हाम्रो एरिया साथीहरू। मिना दिदी, मिना दिदी हौ, जाने बेला भएन? ल ल। मकै त ल्याइहालेँ नि मैले। हाट, हाम्रो घर। आमै, मकै खाने होइन? के म चिया खान्न हौ बिहानै मको।
हरियो मकै।
लौ मुन्टा। ओ, एकछिन, यहाँ फुल पो छ त। फुल ल्याएको क्या मैले।
केमा रोप्नु
पर काकी
काँक्राको बिरुवा कति काँक्राको बिरुवा लग्नुहुन्छ?
कहाँ रोप्नु हो त्यो चाहिँ?
तल उयोहरू छैन? कति धेरै छ, म कहाँ रोप्नु रोप्नु
रोप न त्यो।
ऊ यही छ सातवटा
यो खालको फुल हेर न, कति राम्रो हुन्छ। यस्तो लामो भएर जाँदो रहेछ क्या। आमालाई यो राम्रो हुन्छ क्या।
भयो।
तिमी खान्छौ होला नि त नि।